Welcome to my YouTube channel. Good morning लासो फ्याफुल्ला साथीहरू। आज न्यु इयर हैन, साल फेरियो, छाला फेरिएन, गाला फेरिएन, कपडा फेरिएन, हिजोको दिनमा जुन छ त्यही नै छ हैन, मात्र पात्रो फेरियो, क्यारेक्टर फेरिएन साथीहरू। देशका विभिन्न जिल्लाबाट मेरो युट्युब हेरिदिनु हुने साथीहरू, साथै वैदेशिक रोजगारीमा विभिन्न कार्यमा विदेशमा रहनुभएका मेरा शुभचिन्तक मेरो भिडियोलाई प्रतीक्षा गरी गरी एकदम साथ र माया देखाएर भिडियो हेरिदिनु हुने साथीहरूलाई मेरो मन तन हृदयदेखि नै इङ्ग्लिस मितिको चाहिँ नि आज नयाँ सालको धेरै धेरै शुभकामना छ। नयाँ साल भए पनि गाडी भनेदेखि आज पुरानै गाडीहरूको भिडियोहरू देखाउने छु तपाईँहरूलाई हैन। हामी कहाँ चाहिँ सेकेन्ड ह्यान्ड मात्रै खरिद बिक्री हुन्छ, मर्मत हुन्छ हैन, सट्टापट्टा हुन्छ, तपाईँहरूलाई हजुरहरूलाई थाहा नै छ, अवगतै छ। आज पनि तपाईँहरूलाई गाडी कुन कुन गाडी छ भनेर सरर देखाउने छु। योभन्दा पहिला नदेखाएको गाडीहरू दुईटा जति देखाउने छु अनि स्टकमा कुन कुन छ भनेर पनि देखाउने छु। गाडीको मूल्य के छ, गाडी किन्दाखेरि सेवा सुविधा के के पाउनुहुन्छ भन्ने कुरा पनि म जानकारी गराउने छु। कुनै पनि किसिमको छलकपट नगरिकन गाडीमा जे छ यथार्थ त्यही भनेर देखाएर हैन बेच्ने गरेको छु। तपाईँलाई गाडी आवश्यकता छ हैन भनेदेखि किन्ने त हो, जबरजस्ती भन्ने कुरै हुँदैन। अब तपाईँलाई कुनै अब टाटाको गाडी मन परेको छ, महेन्द्रको किन्नुहोस् भन्ने कुरो नि भएन। तपाईँलाई चाहिँ नि कार आवश्यकता छ, लो भारी बोक्ने गाडी किन्नुहोस् भन्ने कुरो नि भएन। आफ्नो आवश्यकता अनुसार हो। अनि गाडीको कुनै ब्रान्डले पैसा कमाउने होइन, आफूसँग टिप गर्ने क्षमता हुनुपर्छ, जोस हुनुपर्यो, जाँगर हुनुपर्यो होइन। यस्ता यस्ता भाषणहरू नगरिकन अब भनेदेखि तपाईँहरूलाई छिटोभन्दा छिटो गाडी देखाउने छु। गाडी कुन त भन्दाखेरि गाडी यही हो नि त है, महेन्द्र कम्पनीको म्याक्सी ट्रक 2013 मोडलको, जसमा हामीले 2523 सिसी हुन्छ भनेदेखि 4 सिलिन्डर पाउँछौँ, चालकसहित दुईजनाको सिट क्षमता। गाडी लोकल टिप गर्नको लागि फाटाफुटा भ्याली बाहिर जानुको लागि पनि भइ नै हाल्छ। महेन्द्र कम्पनीको एवानै कन्डिसनमा छ, कन्डिसनको लागि नो डाउट। तर यसमा चाहिँ नि गाडीको अवस्था सबै चिजहरू देखाउने छु। सर्वप्रथम यसको मूल्य भनौँ, पहिला मूल्य भनिसकेपछि मूल्य अनुसारको चिज छ कि छैन त होइन, त्यो चाहिँ म तपाईँहरूलाई मूल्य भनिसकेपछि देखाउने छु। अनि यसको चाहिँ मूल्य छ 13 मोडलको गाडीको मूल्य जम्मा 7,50,000मै। अबको मालिक तपाईँ। यसमा तपाईँले फाइनेन्सको सुविधा भने पाउनुहुन्न, क्यासै गर्नुपर्ने हुन्छ। क्यासमा केही डिस्काउन्ट चाहिँ अवश्य पाउनुहुनेछ है। अनि यो गाडी किन्दाखेरि तपाईँले कर क्लियर गरेर पाउनुहुनेछ, बिमा क्लियर गरेर पाउनुहुनेछ। 5 खर्च भनेदेखि किन्ने मान्छेको लाग्नेछ गाडीको अन्तिम मूल्यमा है। अनि बा 10 छ 5701। अब गाडी यस्तै हो, सेकेन्ड ह्यान्ड गाडी हो है, मूल्य अनुसारको भाँडो हुने हो। यस्तै यस्तै छ, हल्का बम्परहरू चाहिँ नि यो अवस्थामा छ। जे छ त्यही देखाउनुपर्छ। यस्ता चिजहरू लुकाएर छलकपट गरेर ए मस्त छ बवाल छ आउनुहोस् लानुहोस् भनेर हुँदैन। घरमा बसी बसी गाडीको अवस्था कन्डिसन के छ कस्तो छ सबै कुरा जानकारी गरेर मूल्य अनुसारको चिज पाउने हो होइन। यसको टायर भनेदेखि तपाईँले डिस्काउन्ट लिनुहुन्छ वा टायर चारवटा फेरेर लानुहुन्छ भन्ने अप्सनमा हुन्छ। यो म्याक्सी ट्रक हो, बोलेरो पिकअपको तुलनामा अलिकति टायरदेखि लिएर ढालाको साइज पनि अलिकति सानो हुन्छ, 7 फुट लम्बाइमा हुन्छ यो गाडी चाहिँ है। लोकल टिपको लागि चाहिँ एकदमै पावरफुल गाडी, बोलेरोकै हाराहारीमा पावर भएको गाडी खोज्दै हुनुहुन्छ भनेदेखि तपाईँले यो गाडी पनि लिन सक्नुहुनेछ। अनि यसको लेफ्ट ह्यान्ड साइड देखाउँ, लगभग तपाईँको टायर चाहिँ धेर छैन, यस्तो हल्का हल्का कुहिएको पनि छ, फेरि कुहिएको कुराहरू पनि देखाउनु पर्यो। मेरो बानी चाहिँ जे छ त्यो यथार्थ ट्याक्कै देखाएर बेच्ने हो, आवश्यक र इच्छा पर्ने टिप हुने साथीभाइले लिने हो होइन। अनि यसको फेरि च्यासिस पनि देखाउनु पर्यो होइन, च्यासिस पनि के छ कसो छ। भिडियो थोरै लामो हुनसक्छ किनकि सबै चिजहरू देखाउनुपर्छ, च्यासिसदेखि लिएर all over body whole body देखाउनु पर्ने हुन्छ।
क्राउन, गियरबक्स, इन्जिनमा कुनै पनि किसिमको समस्या छैन। समस्या भने अहिले तत्काललाई देखेको भने टायरमा खर्च देखिन्छ साथीहरू। डिस्काउन्ट लिनुहुन्छ वा टायर फेर्नुहुन्छ अप्सन छँदैछ। आवश्यक इच्छुक साथीहरूले बायोमा राखिएको नम्बरमा कन्ट्याक्ट गरेर छिटोभन्दा छिटो आएर बुक गर्न सक्नुहुनेछ। यो गाडी चाहिँ हामीले बिक्रीको लागि ल्याइसक्यौँ। नयाँ सालमा पुरानो गाडी भारी डिस्काउन्टमा ल्याइसकेका छौँ साथीहरू। यो गाडी चाहिँ 5 स्पिड गियरमा पाउँछ है साथीहरू, 5 स्पिड गियरमा पाउँछौँ। यो गाडी चाहिँ 5 गियर गाडी हो। यसको किलोमिटर चाहिँ कति छ? 1 10 1 10 100 1000 10,000 35,728 रनिङ रहेछ साथीहरू है। 13 मोडलको गाडीको चाहिँ 35,728 रनिङ रहेछ। गाडी स्टार्ट पनि गरेर सुनाउँ तपाईँहरूलाई होइन। गाडी देखाइसकेपछि स्टार्ट पनि गरौँ न, के छ र, स्टार्ट पनि गरेर देखाउँ टक्क। ए ट्याटै स्टार्ट भइहाल्यो। बिहानको समयमा भयो भने त्यस्तो समस्या छैन स्टार्टमा होइन, मजाले स्टार्ट भइहाल्यो। गाडी यही नै हो। यो चाहिँ बोलेरो पिकअपको तुलनामा अलिकति सानो हुन्छ। रितो भाँडो बोकेर फर्किएको भन्दैमा माग्ने आएछ भनेर नसम्झनु होला। सबै कुरा दिएर खाली फर्किएको पनि हुनसक्छ। त्यसैले अब तपाईँहरूलाई फेरि अर्को यो भयो 2013 मोडलको 7 फुट लम्बाइमा हो भनेदेखि अर्को छ फेरि भाले गाडी 2022 मोडलको महेन्द्र कम्पनीकै म्याक्सी ट्रक। यसमा चाहिँ तपाईँले पावर स्टियरिङ पाउनुहुनेछ अनि पछाडिको यो चाहिँ सामान हाल्ने एरिया 8 फुट लामो पाउनुहुनेछ। टायरको साइज भनेदेखि उयो हो 14को साइज लाग्छ होइन बा। हाम्रो बा हुनुहुन्छ एकदम पुरानो बा, अनि 14को साइज लाग्छ टायर, पावर स्टियरिङ भएको। यो पनि चालकसहित दुईजना सिट क्षमता, 2523 सिसी, 4 सिलिन्डर गाडी। यसको वार्षिक कर यसको पनि कस्तो लामो खोक्या हो काका, आमामा तपाईँको त लहरे खोकी पो लाग्यो क्या। अनि यो यसको पनि 50,000 वार्षिक कर, यो 7 फुटेको पनि 25,000 वार्षिक कर लाग्छ।
50,000।
सरी ओहो कति मिस्टेक हुन्छ क्या।
50,000।
यसको पनि 50,000 वार्षिक कर, यसको पनि 50,000 है साथीहरू वार्षिक कर। अनि यो गाडीहरू जुनसुकै गाडी लिँदा पनि तपाईँले सर्वप्रथम चाहिँ किन्दाखेरि कर र बिमा क्लियर गरेर पाउनुहुनेछ। हामीले तिरेर दिनेछौँ, तपाईँको भनेदेखि 5 खर्च लाग्नेछ। यो 2022 मोडलको म्याक्सी ट्रक हो, 8 फुटे लम्बाइमा। अब कम्पनीबाट यो खालको म्याक्सी ट्रकहरू आउँदैन, बन्द नै भइसक्यो। जति छ सेकेन्ड ह्यान्डमा छ, त्यो नै बिक्री वितरण हुने हो। यसको टायरहरू ठिकै छ, राम्रै छ। बाको त म्युजिक त खतरा छ त। अनि टायर राम्रै छ, च्यासिसहरू हेर्नै पर्दैन। यो टु व्हिल गाडीहरू त्यस्तो अफरोडमा हिँडेको हुँदैन, त्यसैले एकदम राम्रै हुन्छ। च्यासिसहरू त्यस्तो क्र्याक हुँदैन, तैपनि देखाउन होइन, भिडियो नै बनाइसकेपछि देखाउँ। यो चाहिँ तपाईँको 12 लाखमा आयो, 22 मोडलको म्याक्सी ट्रक 12 लाखमै अबको मालिक तपाईँ। यसमा पनि फाइनेन्सको सुविधा भन्ने छैन, क्यास नै गर्नुपर्ने हुन्छ। लेफ्ट ह्यान्ड साइडको हेरौँ, सरी लेफ्ट ह्यान्ड साइडको हेऱ्यौँ, अब राइट ह्यान्ड साइडको भइगयो यो टायर। च्यासिसहरू पनि भेरी गुडमै छ हौ साथीहरू। फेरि च्यासिस, क्राउन, गियरबक्स, इन्जिनमा कुनै पनि किसिमको समस्या छैन, A1 कन्डिसनमै छ। 2022 मोडलको म्याक्सी ट्रक। यो चाहिँ पछाडि किन 8 फुट भयो भनेदेखि यसको सो चाहिँ छोटो हुन्छ अगाडिको भाग भनेदेखि उयो 13 मोडलको चाहिँ यो चाहिँ अलिक पहिलाकै मोडल हो, यिनीहरूको चाहिँ अगाडिको सो अलिकति लामो हुन्छ। यो चाहिँ कम्पनीबाट नै आएको हो, फेरि हामीले पछि बनाएको पनि होइन। यो गाडी लिन चाहनुहुन्छ भनेदेखि कन्ट्याक्ट गर्नु सक्नुहुनेछ, बिक्रीमा आइसकेको छ। त्यसै गरी मैले केही दिन अगाडि बनाएको थियो टाटा कम्पनीको योद्धा, यो 2019 मोडलको, यो चाहिँ 2956 सिसी, चालक सहित यसमा नि दुईजना सिट क्षमता, 4 सिलिन्डर। यो गाडीको पनि वार्षिक कर 50,000 पर्छ साथीहरू। यसको बारेमा मैले धेरै भनिराख्नु पर्दैन किनकि पहिल्यै भिडियो बनाइसकेको छ। गाडी पहिला भिडियो बनाउँदाखेरि अलि तयार भएको थिएन, अहिले पुरा तयार भइसकेको छ। योद्धा गाडी बिक्रीको लागि ल्याइसक्यौँ। यसको च्यासिसहरू पहिला पनि देखाएकै हो, फेरि पनि देखाउँला होइन, फेरि किनकि मैले गाडी देखाइसक्यो। च्यासिस, इन्जिन, गियरबक्स, क्राउनमा कुनै पनि किसिमको समस्या छैन। तपाईँले जहाँबाट पनि मिस्त्री ल्याएर आफूले चिनेको, जानेको, बुझेको साथीभाइ वा मिस्त्री ल्याएर गाडी चलाएर चेक गरेर लिन सक्नुहुनेछ। हामी कुनै पनि किसिमको छलकपट गर्दैनौँ, यथार्थ जे छ त्यही भनेर बेच्छौँ होइन। गाडीमा समस्या छैन, A1 कन्डिसनमै छ। योद्धा गाडी चाहिने साथीहरूलाई एकदमै कम्फर्टेबल हुन्छ। मोडल 19 मोडल भए पनि यो गाडी चाहिँ तपाईँको 21-22 मोडलको भन्दा कम छैन कन्डिसन, फेरि एकदम A1 कन्डिसनमा छ। यसको बारमा कलर लाएर दिन्छु, यो तल कलर लाएर दिन्छु भनेको थिएँ मैले होइन। योभन्दा अगाडि भिडियो बनाउँदाखेरि यो मुनतिर चाहिँ हरियो कि कुन कलर थियो, यो कलर गरेर अनि बार कलर गरेर दिन्छु भनेको थियो। फाइनली कलर पनि भइसकेको छ। जे भन्यो त्यो पुऱ्याएरै दिन्छौँ। अनि च्यासिस पनि हेरौँ साथीहरू है। नयाँ सालमा पुरानो गाडीहरूमा पनि भारी डिस्काउन्टको सहित तपाईँहरूलाई न्यु इयर अफरमा भारी डिस्काउन्ट गरेर दिनेछौँ। आवश्यक इच्छुक साथीहरूले कन्ट्याक्ट गरेर आउनुहोला। 2019 मोडलको टाटा कम्पनीको मूल्य पनि फेरि सुनाउँ भन्नुहुन्छ भनेदेखि 9,50,000मै अबको मालिक तपाईँ हो। यसमा पनि फाइनेन्सको सुविधा छैन, क्यास गर्नुपर्ने हुन्छ। कर बिमाहरू तिर्नुपर्ने छ भने हामी तिरेर दिनेछौँ। बाँकी पास खर्च भने हजुरको लाग्नेछ। जहाँ अप्ठ्यारो बाटो, जहाँ धेरै लोड, त्यहाँ योद्धा गाडी एकदमै आवश्यक पर्ने गाडी हो। साथीहरू, आजलाई भनेदेखि मैले तिनवटा गाडी देखाएँ, 2013 मोडलको म्याक्सी ट्रक, 2022 मोडलको म्याक्सी ट्रक र 2019 मोडलको टाटा योद्धा। फेरि अर्को छ हामीसँग, पहिल्यै भिडियो देखाएको 2018 मोडलको टाटा कम्पनीको योद्धा डबल क्याबिन। यसमा टु व्हिल ड्राइभमा रहेको छ, A1 कन्डिसनमा गाडी एकदमै बवाल छ। यो पनि पहिल्यै भिडियो बनाएको हो, यो पनि स्टकमै छ। आवश्यक इच्छुक साथीहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। यसको मूल्य छ 8,50,000मै अबको मालिक तपाईँ हो, यो फिक्स दाम हो है। यस्तै हो जिन्दगी, कभी खुसी कभी गम भन्छ होइन, त्यस्तै यस्तै चलि नै रहेछ। अनि यो 2021 मोडलको फोटन गाडी चाहिँ हाम्रा रौतहटका सरले बुक गरिसक्नु भएको छ। अबको यसको चाहिँ नि सेवा भनेको रौतहट काठमाडौँ हुन्छ। यो चाहिँ अब रौतहटतिर गइसकेको छ, बिक्री भइसकेको छ। कस्तो लाग्यो त साथीहरूलाई मैले बनाएको भिडियो? भिडियोमा केही कमी कमजोरी देखियो भनेदेखि अवश्य कमेन्ट गर्नुहोला। अन्य भिडियो भ्लग बनाउँदाखेरि, अर्को भ्लग लिएर आउँदाखेरि अवश्य सुधार गरेर आउनेछु। जहाँ रहनु भएको छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, बोलेर भ्लगलाई सम्झिरहनुहोस्, माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि अवश्य सब्सक्राइब गरिदिनु होला, किनकि मलाई धेरैभन्दा धेरै साथीभाइहरूको खाँचो छ, लाइकको खाँचो छ, भ्युजको कमी छ। युट्युबबाट पैसा झर्नु थालिसकेको छ, तर भ्युज अलिक कम भएको कारणले धेरै पैसा धेरैभन्दा धेरै झार्नु सकेको छैन। त्यसमा पनि सन्तुष्ट छ होइन। यो गाडीहरू बिक्री वितरण सम्बन्धीको भिडियो चाहिँ मैले आफ्नो तपाईँलाई चाहिँ नि सजिलो होस्, घरमा बसी बसी कुन ठाउँमा कस्ता गाडीहरू बिक्री वितरणको लागि छ भनेर घरमै बसी बसी सजिलैसँग तपाईँले थाहा होस् भन्ने विचारले बनाएको हो। गाडी बिक्री वितरण गर्नको लागि त भिडियो बनाइराख्नु पर्दैन, यहाँ आएर साथीभाइ आएर यताउता बिक्री भइ नै हाल्छ। हजुरहरूकै सजिलो लागि भिडियो बनाएर विगत केही समयदेखि देखाइराखेको छु। भिडियो हेरेर साथ दिनुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद। भोलिका दिनमा अन्य गाडीको भिडियो लिएर भेट्ने बाचाको सहित अहिलेलाई छुट्छौँ। Thanks for watching, bye bye, see you.